गुड इभिनिङ सबैजनालाई। हामी 12 जना छौँ, एकछिन साथीहरूलाई कुरामा है। आज चाहिँ हामी चाहिँ डिजिज पोर्सन सुरु गरौँ। डिजिज पोर्सनमा चाहिँ हामी चाहिँ वाटर बोर्न डिजिजहरू चाहिँ सुरुमा हेरौँ है। आज चाहिँ वाटर बोर्न डिजिजहरू भ्याम, चारवटा पाँचवटा वाटर बोर्न डिजिज छन्, त्यो पाँचवटा वाटर बोर्न डिजिज भ्याम अनि त्यसको एमसिक्यू सल्भ गरौँ आज चाहिँ। सुरु गरौँ त हाम्रो पोर्सन। मैले हिजो पठाएको नोटहरू त पाउनुभयो होला नि होइन? नोटहरू पठाइदिएको थिएँ अनि एमसिक्यू पनि सल्भ गरेर टिक गरेर पठाइदिएको थिएँ, पाउनुभयो होला नि होइन? अन्त पहिला सुरु हाम्रो चाहिँ कम्युनिकेबल डिजिजमा हाम्रो चाहिँ वाटर बोर्न डिजिज अन्तर्गत चाहिँ हाम्रो के के छ भन्दाखेरि चाहिँ ग्यास्ट्रोइन्टेराइटिसहरू भयो, डिसेन्ट्री, कोलेरा, टाइफाइड फिभर, जियार्डियासिस चाहिँ हाम्रो चाहिँ वाटर बोर्न डिजिज अन्तर्गत छ है। हाम्रो सिलेबस अनुसार चाहिँ हामी चाहिँ आज चाहिँ जियार्डियासिस र डाइसेन्ट्री, कोलेरा, टाइफाइड फिभर, जियार्डियासिस अनि भोलि चाहिँ हामीले अलिक धेरै डिजिज पढ्छौँ है। भोलि चाहिँ आज चाहिँ हामी चार पाँचवटा डिजिज पढौँ। अनि भोलि शनिबार चाहिँ अलि 1 घन्टा क्लास दिनुपर्छ, म 2 घन्टा क्लास मागेर चाहिँ अलि 10-12वटा जति चाहिँ भोलि भ्याउँला है।
तपाईँहरूलाई यहाँ मेन इम्पोर्टेन्ट डिजिज भनेको चाहिँ तपाईँलाई चाहिँ अब डिसेन्ट्री भयो, कोलेराहरू भयो, टाइफाइड फिभर, अनि गएर चाहिँ तपाईँलाई चाहिँ मम्स, ऱ्याबिज, मिजल्स, अनि यो ट्युबरकुलोसिस, एचआइभी एड्सहरू र कोभिड-19 चाहिँ अलि हाई इम्पोर्टेन्ट नोट यो डिजिजहरूमा पर्छ नि। यिनीहरू चाहिँ अलिक यिनीहरूको चाहिँ अलिक भित्री रूपमा हेर्दै जानुभयो भने यहाँ चाहिँ अलिक पुग्छ डिजिजको भित्र। अनि त ल, ग्यास्ट्रोइन्टेराइटिस भन्ने चाहिँ के हो त? Gastroenteritis is an infection of the lining of the stomach and intestine, usually caused by a viral, bacterial or parasitic infection. Gastroenteritis भनेको के त? के को इन्फेक्सन त? Infection of the lining of the stomach and intestine. Lining of the stomach र इन्टेस्टाइनको चाहिँ इन्फेक्सनलाई चाहिँ हामीलाई ग्यास्ट्रोइन्टेराइटिस भनिन्छ है। अनि यो चाहिँ जेनरली चाहिँ तिनवटा कारणले हुन्छन्। के केले गर्दा कज गर्छन् भन्दा चाहिँ एउटा चाहिँ भाइरल, एउटा ब्याक्टेरियल, एउटा प्यारासाइटिक इन्फेक्सनले गर्दा चाहिँ कज गर्छ नै। अनि त्यसरी इन्क्युबेसन पिरियड अफ the भाइरलको चाहिँ कति हुन्छ भने 12 घन्टादेखि 2 दिनसम्म चाहिँ ग्यास्ट्रोइन्टेराइटिसको इन्क्युबेसन पिरियड हुन्छ इन केस अफ भाइरलमा। अनि तपाईँको चाहिँ ब्याक्टेरियलमा चाहिँ कति हुन्छ त? 6 our to 7 डेजसम्मको हुन्छ incubation period in case of bacterial केसहरूमा। अनि त्यसै गरी चाहिँ प्यारासाइटिकमा फेरि तपाईँको चाहिँ 1 टु 4 विकसम्मको इन्क्युबेसन पिरियड हुन्छ है प्यारासाइटिक केसहरूमा चाहिँ। यो चाहिँ ग्यास्ट्रोइन्टेराइटिस चाहिँ मेनली चाहिँ तपाईँले चाहिँ छोटो रूपमा बुझ्न पर्ने के बुझिन्छ भने infection of the lining of the stomach and intestine। अनि चाहिँ मेनली केले गर्दा हुन्छ त भन्दाखेरि ब्याक्टेरिया, भाइरल र प्यारासाइटिक गर्दा हुन्छ। अनि चाहिँ इन्क्युबेसन पिरियड कस्तो कस्तो हुन्छ त भाइरलको भने 12 घन्टादेखि 2 दिनसम्मको भाइरलको, ब्याक्टेरियलको कति 6 घन्टादेखि 7 दिनसम्मको चाहिँ ब्याक्टेरियलको, प्यारासाइटको कति त 1देखि 4 हप्तासम्मको प्यारासाइटिकको इन्क्युबेसन पिरियड हुनसक्छ है। अनि हेर नि त, कजेसमा चाहिँ के के पर्छ त ग्यास्ट्रोएन्टेराइटिसको कजेसमा? The most common causes of gastroenteritis are virus, bacteria। भाइरसमा चाहिँ के केले गर्दा चाहिँ नोरो भाइरसले, रोटा भाइरसले, एस्ट्रो भाइरसले चाहिँ त्यो पनि गराउन सक्छ नि हाम्रो चाहिँ ग्यास्ट्रोएन्टेराइटिस चाहिँ। अनि viral gastritis is the most common type। अनि ग्यास्ट्राइटिस हुनेमा चाहिँ ब्याक्टेरिया, तपाईँको प्यारासाइटिक र भाइरसमा चाहिँ मोस्ट कमन चाहिँ भाइरस नै हुन्छ है। हाम्रो चाहिँ मोस्ट कमन केसेसहरू चाहिँ भाइरलको देखिन्छ। अनि ब्याक्टेरिया सच साल्मोनेला, सिगेला। ब्याक्टेरियामा चाहिँ केले केले गर्दा हुन्छ त भन्दाखेरि तपाईँको साल्मोनेला र सिगेलाले गर्दा चाहिँ ब्याक्टेरियल ग्यास्ट्रोइन्टेराइटिसहरू हुनसक्छ। अनि त्यसै गरी चाहिँ प्यारासाइटिकमा चाहिँ के केले गर्दा त भन्दाखेरि तपाईँको जियार्डिया ल्याम्ब्लियाले गर्दा चाहिँ प्यारासाइटिक ग्यास्ट्रोइन्टेराइटिसहरू हुन्छ चाहिँ। अनि त्यसपछि यसको मोड अफ ट्रान्समिसन के छ त भन्दाखेरि तपाईँको चाहिँ gastroenteritis often spread through contaminated food, water or surface or gastroenteritis option तपाईँको केले केले गर्दा हुन्छ त? कन्टामिनेटेड फुड, वाटर अर सर्फेसले चाहिँ, कन्टामिनेटेड वाटरहरू छ भने, फुडहरू छ भने, सर्फेसहरू छ भने त्यहाँबाट नि ट्रान्समिट हुनसक्छ। Or from person to person through feco oral route। अनि त्यो पर्सन टु पर्सनमा चाहिँ कसरी त भन्दाखेरि फिको ओरल रुटबाट ट्रान्समिट हुनसक्छ है त। यो चाहिँ हाम्रो चाहिँ के भयो त? Mode of transmission। Mode of transmission कसरी भने थ्रु कन्टामिनेटेड वाटर र फुडबाट, सर्फेसहरूबाट, अनि पर्सनमा पर्सनमा चाहिँ फिको ओरल रुटबाट ट्रान्समिट हुनसक्छ है। अनि जहाँ हाम्रो सिम्टम्समा हामी ग्यास्ट्रो कस्तो कस्तो सिम्टमहरू देखिन्छ भन्दा तपाईँको नजियाहरू हुने, भमिटिङ हुने, वाक वाकै आउने जस्तो र नजिया चाहिँ तपाईँको वाक वाकै फिलिङ हुने, अनि भमिटिङ भन्नु त भमिट भइहाल्नु भयो। अर्को छ डायरिया, फ्रिक्वेन्ट डायरिया भइराख्ने, अनि एब्डोमिनल पेन, पेटहरू दुख्ने, अनि फिभरहरू आइरहेको छ, अनि बडी भने चाहिँ ज्यानहरू शरीरहरू दुख्ने, अर्को हेडेक, अर्को छ loss of appetite, loss of एपिटाइटको भोकहरू नहुने, भोकको कमीहरू हुने। अनि ट्रिटमेन्टमा हामी चाहिँ ट्रिटमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भने ग्यास्ट्रोइन्टेराइटिसलाई हामी चाहिँ मेनली चाहिँ रेस्ट दिएर र क्लाइन्टलाई चाहिँ अथवा चाहिँ पेसेन्टलाई चाहिँ फ्लुइडहरू दिएर चाहिँ हामी चाहिँ यो चाहिँ ट्रिट गर्न सकिन्छ है। अनि त्यसै एन्टिबायोटिक दिन सकिन्छ। In case of bacterial gastroenteritis चाहिँ एन्टिबायोटिक दिएर ट्रिट गर्न सकिन्छ। अनि यदि चाहिँ केस चाहिँ सिभियर छ भने चाहिँ हामी चाहिँ हस्पिटलाइजेसन गर्नुपर्छ। हस्पिटलाइजेसन गरेर इन्ट्राभेनस फ्लुइडहरू चाहिँ चलाउनु पर्छ है पेसेन्टमा चाहिँ। अर्को हाम्रो अब चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोलमा चाहिँ के के कस्तो तरिकाले कन्ट्रोल गर्न सकिन्छ त भने प्रिभेन्सन एन्ड कन्ट्रोलमा के के छ त भन्दाखेरि तपाईँको चाहिँ good hygiene maintain गर्ने, specially hand washing is the key to preventing the spread of gastroenteritis। अनि चाहिँ भनेको चाहिँ हाइजिन मेन्टेन गर्ने, जस्तो चाहिँ खाना बनाउन अगाडि साबुन पानीले हात धुने, टोइलेट गएर आएपछि हात धुने, अनि चाहिँ यताउति चाहिँ सामान उसहरू चाहिँ सेनिटेसनहरू चाहिँ मेन्टेन गर्दाखेरि चाहिँ फोहोरहरू खेलाउँदाखेरि चाहिँ आएपछि हात धुने, त्यस्तो प्र्याक्टिस मेन्टेन गरेर चाहिँ हामी चाहिँ उस मेन्टेन गर्न सकिन्छ है। तपाईँ चाहिँ हाइजिन मेन्टेन गर्न सकिन्छ। अनि practicing good food preparation practice, अनि चाहिँ फुड प्रिपेरेसन चाहिँ राम्रोसँग गर्ने, र कुक र अनकुक फुडलाई चाहिँ कुक फुडलाई चाहिँ छुट्टै छुट्टै पोर्सनमा राख्ने, अनि र कुक र तपाईँको चाहिँ कुक फुडको चाहिँ काट्ने बेला चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ फरक फरक युज गर्ने। अनि चाहिँ children and adults will stay home from school or work until 48 hours after the last episode of diarrhea and vomiting। यो भनेको चाहिँ तपाईँको भने 48 आवर्ससम्म चाहिँ चिल्ड्रेन र एडल्टहरूलाई चाहिँ रेस्ट दिने कि लास्ट एपिसोड अफ डायरियाबाट चाहिँ उनीहरूलाई छ भने चाहिँ 48 आवर्ससम्मको रेस्ट पिरियड दिने। अर्को छ डायटेरी एडजस्टमेन्ट। डायटेरी एडजस्टमेन्ट भनेको के बुझ्छ भने के कुरा खाने र के कुरा नखानेहरू, जसमा चाहिँ खाने के कुरा लियो भने चाहिँ हामीलाई चाहिँ त्यो डिजिजबाट चाहिँ अलि राहत पाउँछ, अनि चाहिँ के कुरा खायो भने चाहिँ कन्डिसन चाहिँ मोर वर्सनिङ हुनसक्छ त भन्ने कुरा चाहिँ यो पर्दछ है। जसमा चाहिँ ब्यालेन्स फुडमा चाहिँ such as banana, rice, apple sauces can help। यो कुराहरू चाहिँ जसमा तपाईँको बनानाले, राइसले, एप्पल ससेजले चाहिँ ग्यास्ट्रोइन्टराइटिस अलिक चाहिँ कम हुन्छ है। अनि त्यसरी चाहिँ avoid irritation, spicy or fatty foods that may worsen symptoms। अनि तपाईँ चाहिँ स्पाइसी र फ्याटी फुडको कन्ज्युम अलिक थोरै गर्ने। यो कुराहरू चाहिँ अझ त्यो बेला चाहिँ कन्ज्युम गऱ्यो भने अनि कन्डिसन चाहिँ मोर वर्सनिङ हुनसक्छ, अलि धेरै सिभियर हुनसक्छ। यस्तो खानेकुरा चाहिँ डाइटभित्र पऱ्यो भने यो बेलामा कन्डिसन चाहिँ अझै वर्सनिङ भएर अझै डिफिकल्ट कन्डिसनहरू आउन सक्छ। त्यसैले चाहिँ यस्तो कुरा चाहिँ हामीले एभोइड गर्नुपर्दछ है त। अब यसको एमसिक्यूहरू हेरौँ त, कस्तो कस्तो कुराहरू चाहिँ मेनली सोध्न सक्छ त्यसबाट भन्दै। अन्त अब लेख्नु चाहिँ which are the following the common cause of viral gastroenteritis। Viral gastroenteritis चाहिँ मोस्ट कमन चाहिँ कज चाहिँ के हो त भन्दाखेरि रोटा भाइरस है। मेन्सन गरेर राख्नु चाहिँ नोटमा, rota virus। Which are the following the common cause of viral gastroenteritis? ग्यास्ट्रोइन्टराइटिसको भाइरलको most common cause केले गर्दा हुन्छ त भन्दाखेरि रोटा भाइरसले गर्दाखेरि। अनि त्यसै गरी which are the following the key feature of bacterial gastroenteritis that may help different it from viral gastroenteritis? अनि चाहिँ त्यसै गरी ब्याक्टेरियल ग्यास्ट्रोइन्टराइटिस र भाइरल ग्यास्ट्रोइन्टराइटिस हामीले कसरी चाहिँ छुट्याउन सकिन्छ भन्दाखेरि लङ्गर ड्युरेसन अफ सिम्टम्स चाहिँ हामी चाहिँ ब्याक्टेरियामा चाहिँ के हुन्छ त भन्दाखेरि लङ्गर ड्युरेसन अफ सिम्टम्स, अलि सिम्टम्सदेखि चाहिँ अलि बेर लाग्छ। केमा त भन्दा ब्याक्टेरियामा, भाइरलमा भन्दा ब्याक्टेरियामा चाहिँ अलि धेरै ड्युरेसन लाग्छ कि हामीलाई सिम्टम्स देखाउन। भाइरलमा चाहिँ अलि छिटै सिम्टम्स देखाइहाल्छ। अनि त्यसै गरी चाहिँ ब्याक्टेरियामा भने अलि बेर लाउँछ त चाहिँ। लेख्नु भयो, अगाडि बढाउँ। यो कुराहरू मेन्टेन गर्नु है। Key feature of bacterial gastroenteritis that help may different it from viral gastritis लेख्नुहोस्। अनि लङ एन्सरमा के लेख्नु? लङ ड्युरेसन अफ सिम्टम्स। अगाडि बढाउँ। अगाडि गएँ त म। Which of the following is generally not recommended treatment for viral gastroenteritis मा जान्छ चाहिँ भाइरल ग्यास्ट्रोमा चाहिँ कुन चाहिँ रिकमेन्डेड ट्रिटमेन्ट होइन? ओरल रिहाइड्रेसन सोल्युसन हामीले तिनटैमा गर्नुपर्छ। एन्टिबायोटिक चाहिँ हामीले तिनटैमै गर्नुपर्छ। इन्ट्राभेनस फ्लुइड चाहिँ कन्डिसन चाहिँ अलि धेरै कन्डिसन चाहिँ अलि सिभियर छ भने चाहिँ हामी चाहिँ इन्ट्राभेनस फ्लुइड पनि तिनटैमा चाहिँ चलाउनुपर्छ। भनेपछि चाहिँ कुन चाहिँ होइन त भन्दाखेरि एन्टिबायोटिक। भाइरल चाहिँ हामी चाहिँ रेस्ट गरेर अनि होम ट्रिटमेन्टबाट नि कन्ट्रोल गर्न सकिन्छ है। एन्टिबायोटिक चाहिँ अलि हाम्रो भाइरलको म्यानेजमेन्टभित्र अलिक पर्दैन। अर्को छ dysentery। Dysentery is the infection of the intestine that cause severe diarrhea with blood and mucus। डिसेन्ट्रीमा चाहिँ हामी चाहिँ के के प्रेजेन्ट हुन्छ स्टुलमा भन्दाखेरि तपाईँको चाहिँ ब्लड र म्युकस प्रेजेन्ट भएको हुन्छ स्टुलमा चाहिँ। यो चाहिँ के अनि चाहिँ ब्लड र म्युकस चाहिँ प्रेजेन्ट भएको हुन्छ। एमसिक्यूमा सोध्नु छ, डिसेन्ट्री क्यारेक्टराइज भनेर सोध्नु छ चाहिँ। अनि तलतिर चाहिँ ब्लड एन्ड म्युकस, स्टुलमा चाहिँ ब्लड एन्ड म्युकस मिसिएको भन्ने कुरा दिइन्छ हो। त्यो कुरा चाहिँ मेन्सन गरेर राख्नुहोस् हाम्रो नोटमा चाहिँ। It is often cause by bacteria cause Shigella or Entamoeba histolytica। अनि यसले चाहिँ खास के कुन चाहिँ ब्याक्टेरियाले कज गर्दा त भन्दाखेरि तपाईँको सिगेला अर इन्टोमोना हिस्टोलाइटिका गर्दा ब्याक्टेरिया चाहिँ कज गर्ने गर्दछ है त। डिसेन्ट्री भन्ने चाहिँ मेन्सन गरेर राख्नुहोस् है नोटमा, यो आफ्नो हाइलाइट नोटमा चाहिँ लेखिहाल्नुहोस् है। अनि त्यसै गरी अर्को पोस्टमा जाऊँ। Dysentery is primarily cause by two type of pathogen। जुन डिसेन्ट्री चाहिँ हामी चाहिँ प्राइमेरली चाहिँ दुईवटा किसिमको प्याथोजनले गर्दाखेरि हुन्छ, जसमा चाहिँ ब्याक्टेरियल डिसेन्ट्री छ, अर्को छ Parasitic dysentery. अब चाहिँ ब्याक्टेरियल डिसेन्ट्री चाहिँ हामीले कसले के केले गर्दा हुन्छ भन्दा तपाईँको चाहिँ सिगेला स्पिसिसहरूले गर्दाखेरि अनि इन्टेरो भ्याक्सिनले गर्दाखेरि हुने गर्दछ है ब्याक्टेरियल डिसेन्ट्री चाहिँ। अनि त्यसै चाहिँ हामी चाहिँ प्यारासाइटिक डिसेन्ट्री चाहिँ हामी चाहिँ मेनली चाहिँ इन्टेरोमा हिस्टोलाइटिकले गर्दाखेरि हुने चाहिँ। अनि प्यारासाइटिक डिसेन्ट्रीलाई हामी चाहिँ एमोबिक डिसेन्ट्री अर एमोबाइसिस पनि भनिन्छ है। अनि त्यसै गरी चाहिँ हाम्रो ब्याक्टेरियल डिसेन्ट्रीको चाहिँ इन्क्युबेसन पिरियड चाहिँ हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि 1 to 7 डेजसम्मको हुन्छ। अनि एभरेजमा भन्नुपर्दा चाहिँ 4 डेज जतिको हुन्छ है। अनि त्यसै गरी चाहिँ हाम्रो चाहिँ प्यारासाइटिक डिसेन्ट्रीको इन्क्युबेसन पिरियड चाहिँ 2 to 4 विक्सको अर लङ्गर पनि जान सक्छ, 2देखि 4 हप्तासम्म पनि देखाउन सक्छ, चाहिँ पिरियड चाहिँ त्योभन्दा लङ्गर पनि हुनसक्छ। इन्क्युबेसन पिरियड चाहिँ मेन्सन गरेर राख्नु चाहिँ डिजिज अनुसार चाहिँ यहाँ हेर्नु त ग्यास्ट्राइटिसको नि मेन्सन गरेर राख्नुहोस् इन्क्युबेसन पिरियडहरू चाहिँ मेन चाहिँ। अनि चाहिँ त्यसै गरी चाहिँ यसको पनि इन्क्युबेसन पिरियड चाहिँ मेन्सन गरेर राख्नुहोस् है आफ्नो नोटमा। अब हेर्नु साइन एन्ड सिम्टम्स हेरौँ। अब साइन एन्ड सिम्टम्स कस्तो कस्तो साइन एन्ड सिम्टम्सहरू देखाउँछ त भन्दा diarrhoea, typical content blood and mucus diarrhoea हुन्छ। अनि त्यो स्टुलमा चाहिँ के कन्टेन्ट गरेको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ ब्लड र म्युकस देखिन्छ है। अनि abdominal pain, cramping in the stomach। तपाईँ क्राम्पिङ भनेको चाहिँ के बुझ्नुहुन्छ नि? क्राम्पिङ पेन भन्छ नि, कस्तो खालको पेनलाई चाहिँ क्राम्पिङ पेन भनिन्छ? क्राम्पिङ पेन भन्दा कस्तो खालको पेनलाई चाहिँ हामीले क्राम्पिङ पेन भनिन्छ भन्नु त ल। कस्तो खालको पेनलाई क्राम्पिङ पेन भनिन्छ भन्नुहोस् न। बटारे जस्तो फेरि त्यो कपडाहरू बटारिन्छ नि हामीले, हो त्यस्तो खालको बटारेको खालको जस्तो पेन हुन्छ है क्राम्पिङ पेन भनेको चाहिँ। अर्को छ फिभर, जसमा हाम्रो हाई ग्रेड फिभरहरू यहाँ आउने हुन्छ है। हाम्रो चाहिँ यसमा चाहिँ डिसेन्ट्रीमा चाहिँ अलि हाई ग्रेडको फिभरहरू देखिन्छ। Nausea and vomiting may occur along diarrhoea। Diarrhoea सँगसँगै हाम्रो चाहिँ भमिटिङ पनि हुने गर्दछ है। अनि चाहिँ जसको कारण चाहिँ हाम्रो चाहिँ सिम्टम्सहरू डिहाइड्रेसनको सिम्टम्सहरू देखिन्छ। जस्तो कस्तो कस्तो सिम्टम देखिन्छ भन्दा डिहाइड्रेसनको सुक्खा मुख चाहिँ सुक्खा हुने, अनि चाहिँ युरिन आउटपुट कम हुने, अनि डिजिनेस भने चाहिँ रिङ्गाटा लाग्नेहरू फिल हुन्छ है। डाइरिया सँगसँगै नजिया भमिटिङ सँगसँगै डाइरिया भयो भने त कस्तो डेन्जर कन्डिसन हुन्छ, सिभियर इलेक्ट्रोलाइट लसहरू हुने हुन्छ है यसमा चाहिँ यिनीहरू डिजिजहरूमा चाहिँ। अनि म्यानेजमेन्ट चाहिँ हामी चाहिँ पहिलो सुपर म्यानेजमेन्ट गर्ने भनेको चाहिँ यस्तो वाटर बोर्न डिजिजहरूमा चाहिँ धेरै वाटर लस भएको हुन्छ, हाम्रो भमिटिङबाट पनि भइरहेको हुन्छ, डाइरियाबाट पनि वाटर लस भइरहेको हुन्छ। सो हाम्रो चाहिँ यस्तो वाटर बोर्न डिजिजमा चाहिँ हामी चाहिँ मेन गर्ने भनेको चाहिँ ओआरएस फ्लुइडहरू चाहिँ दिइहाल्नुपर्छ है पेसेन्टलाई चाहिँ। पहिलोमा छ hydration, oral rehydration solution specially for replacing lost fluid and electrolytes। Oral rehydration हामीले केलाई दिन्छ भने इलेक्ट्रोलाइट लसहरूलाई चाहिँ ब्याक गर्न चाहिँ हामी चाहिँ ओआरएस दिने गरिन्छ है। Intravenous fluid for severe dehydration or when ORS is not sufficient। अनि चाहिँ पेसेन्टलाई चाहिँ ओआरएस मात्रै दिइरहेको छ, तर चाहिँ पेसेन्ट पनि अझै पनि उस फिल अझै पनि त एक्टिभ फिल गरिरहेको छैन भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ आइभी फ्लुइडहरू पनि दिइहाल्नु पर्दछ है। अनि यस्तो बेलामा चाहिँ कुन चाहिँ आइभी फ्लुइड चाहिँ बेस्ट हुन्छ भन्नु त ल? डायरियाहरू भएको बेला पनि तपाईँको चाहिँ के भन्छ अरे टाइफाइडहरू उसमा के कस्तो कुन चाहिँ बेस्ट हुन्छ यो सोध्न सक्छ है एमसिक्यूमा। अलि धेरैले भन्नुहोस् त।
रिङ्गर ल्याक्टेट चाहिँ अलि आरएल चाहिँ अलिक धेरै चलाइन्छ हामी चाहिँ यस्तो केसमा चाहिँ। अनि मेडिकेसनमा हामी चाहिँ कस्तो हुन्छ, एन्टिबायोटिकहरू चलाउने। ब्याक्टेरियल डिसेन्ट्रीको लागि चाहिँ के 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 चलाउन मिल्छ भन्दा सिप्रोफ्लाक्सिनहरू, एजिथ्रोमाइसिनहरू चलाउने। अनि त्यसै गरी चाहिँ एन्टिप्यारासाइटिकमा चाहिँ एमोबिक डिसेन्ट्रीको लागि चाहिँ के के चलाउने त मेट्रोनिडाजोलहरू, यो ड्रगहरू चाहिँ चलाउन मिल्छ एन्टिप्यारासाइटिकहरूमा चाहिँ मेट्रोनिडाजोल चाहिँ। अनि त्यसरी डायटरी एडजस्टमेन्ट, अब कस्तो कुराहरू खाने, कस्तो कुराहरू बार्ने भन्दा चाहिँ सजेस्ट बनाना, अघि भने जस्तै बनानाहरू, राइसहरू, एप्पल ससेजहरूले चाहिँ हामीलाई चाहिँ अलिक कन्डिसन चाहिँ अलिक वर्सनिङ हुनुबाट बचाउन सक्छ है। अनि चाहिँ कस्तो खानाहरू चाहिँ कन्ज्युम गऱ्यो भने चाहिँ हाई हुन्छ तपाईँको कन्डिसन चाहिँ अझ सिभियर हुन्छ भन्दा स्पाइसी अरू फ्याटी फुडहरू चाहिँ कन्ज्युम गऱ्यो भने चाहिँ कन्डिसन चाहिँ अलिक वर्सनिङ हुनसक्छ है। अर्को छ हाम्रो चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोल मेथडमा अब चाहिँ भनेको चाहिँ अब चाहिँ गुड हाइजिन, हाइजिन मेन्टेन गर्ने, ह्यान्ड वासिङ, जसमा चाहिँ wash hand thoroughly with soap and water, specially before eating and after using the toilet। खाना खानुभन्दा अगाडि र टोइलेट गइसकेपछि हामी चाहिँ हात धुने बानी बसाल्नु पर्दछ। अनि safe water, drink clean treated water, avoid untreated or contaminated sources of water। अनि चाहिँ सेफ ड्रिङ्किङ वाटरहरू चाहिँ कन्ज्युम गर्ने। अनि यदि चाहिँ हामी चाहिँ वाटर चाहिँ के भन्छ अरे फिल्टर पनि छैन, अनि कुनै कुनै केमिकल मेथडबाट हामी चाहिँ तपाईँले चाहिँ वाटर चाहिँ प्युरिफाई गर्न मिलिरहेको छैन भने चाहिँ बेस्ट मेथड चाहिँ हामी चाहिँ बोइलिङ गरेर युज गर्न मिल्छ है। अनि कुनै पनि कन्टामिनेटेड वाटरहरूको सेवन नगर्ने। अर्को food safety, cook thoroughly, ensure meats are fully cooked and avoid raw or uncooked foods। अलि चाहिँ कुक फुडलाई चाहिँ अलिक कुक गरेर खाने भनेपछि उपयुक्त टेम्परेचरमा चाहिँ कुक गरेर खाने, अनकुक फुडहरू चाहिँ अलि एभोइड गर्ने है। यो कन्डिसनमा हामी चाहिँ कुनै पनि बेलामा चाहिँ तपाईँले के भन्छ अरे पोलेको मासुहरू खायो भने भोलिपल्ट अलिक कन्डिसन हाम्रो वर्सनिङ हुन्छ नि, अलिक कन्डिसन खराब हुन्छ नि हो। त्यही भएर चाहिँ हामी चाहिँ यस्तो बेलामा चाहिँ अलिक अनकुक फुडहरू र र फुडहरू चाहिँ एभोइड गर्नुपर्छ है। Proper food handling, avoid cross contamination between raw and cooked food। Raw food र कुक फुडको चाहिँ अलिक भिन्नै भिन्नै व्यवस्थापन गर्ने, फ्रिजमा राख्दाखेरि र फुड र कुक फुडलाई अलिक छुट्टै छुट्टै व्यवस्थापन गरेर राख्ने है। अर्को छ sanitation, clean surface, regularly clean and disinfected surface and utensils। अनि चाहिँ सरसफाइमा ध्यान दिने, किचनको हाइजिनमा ध्यान दिने, अनि सफा किचन चाहिँ सफा गरेर राख्ने, अनि चाहिँ भाँडाहरू चाहिँ राम्रोसँग व्यवस्थापन गरेर चाहिँ सफा गर्ने है अलि राम्रोसँग। अनि त्यसै गरी चाहिँ त most common cause of amoebic dysentery, amoebic डिसेन्ट्रीको most common cause के हो त भन्दाखेरि इन्टोमेला हिस्टोलाइटिका है। एमोबिक डिसेन्ट्रीको चाहिँ मोस्ट कमन कज चाहिँ के हो त भन्दाखेरि इन्टोमेला हिस्टोलाइटिका, लेखेर राख्नुहोस् त ल। अनि त्यसै गरी चाहिँ प्राइमेरी कज अफ ब्याक्टेरियल डिसेन्ट्रीको फेरि के त सिगेला स्पेसिस है। एमोबिक डिसेन्ट्रीको इन्टोमेला हिस्टोलाइटिका अनि ब्याक्टेरियल डिसेन्ट्रीको सिगेला स्पेसिस है। यो मेन्सन गरेर राख्नु आफ्नो नोटमा भएपछि भन्नु चाहिँ म अगाडि बढ्छु बल्ल। एमोबिक डिसेन्ट्रीको चाहिँ इन्टोमेला हिस्टोलाइटिका, अनि त्यसै चाहिँ ब्याक्टेरियल डिसेन्ट्रीको चाहिँ सिगेला स्पेसिस है। यो कुरा दुइटाको चाहिँ मेन्सन गरेर राख्नुहोस् है। अर्को एमसिक्यू हेरौँ। What is the most common management strategy for dysentery caused by Shigella? Shigella चाहिँ बचाउन के के गर्न सकिन्छ? हामी चाहिँ मेनली भनेको चाहिँ तपाईँको चाहिँ ओरल रिहाइड्रेसन थेरापी र एन्टिबायोटिकहरू चलाउने है। ओरल रिहाइड्रेसन र एन्टिबायोटिक चलाउने। त्यसै गरी अर्को क्वेसनमा जाउँ हामी, कोलेरा। कोलेरा चाहिँ केले कज गर्छ भने त ल, कोलेरा चाहिँ मेन कज केले गर्छ के छ भने त ल, कोलेराबाट सोध्यो भने चाहिँ त्यही मात्रै सोध्ने है। फेरि कोलेराको पोर्सनबाट तपाईँले सोध्यो भने चाहिँ मेनली हाइली सोध्ने भनेको चाहिँ कोलेरा is cause by केले गर्छ भनेर सोध्छ। अलि धेरै चाहिँ भन्नु त ल, कोलेरा चाहिँ केले कज गर्छ? ल ठिक छ, सबैले मिलाउनु भएको छ। मेनली सोध्ने भनेको पोर्सनबाट यस्तै यस्तैबाट सोध्छ है।
Cholera is an acute infection disease caused by the bacterium Vibrio cholerae, characterized by severe watery diarrhea, dehydration and electrolyte imbalance. केले कज गर्दा त भन्दाखेरि एक्युट कोलेरा भने एक्युट इन्फेक्सन हो, जसले चाहिँ केले कज गर्दा त भन्दाखेरि भिब्रियो कोलेराले। अनि के को कस्तो कस्तो कुरा चाहिँ क्यारेक्टराइज हुन्छ त भन्दाखेरि कोलेरामा तपाईँ वाटरी डायरिया हुने, अर्को छ डिहाइड्रेसन हुने, अर्को छ इलेक्ट्रोलाइट इम्ब्यालेन्स, अथवा डायरिया र डिहाइड्रेसनले गर्दाखेरि इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू हुने हुन्छ है बडीमा चाहिँ। It is primarily transmitted through contaminated water and food and can be fatal if not treated properly. अनि चाहिँ मेनली चाहिँ प्राइमेरी चाहिँ यो चाहिँ कसरी ट्रान्समिट हुन्छ भन्दाखेरि कन्टामिनेटेड वाटर एन्ड फुडबाट ट्रान्समिट हुन्छ। अनि यसलाई चाहिँ बेलैमा उपचार गरेन भने यसले चाहिँ अनि फेटल अलि खतराको रूप पनि लिन सक्छ यसलाई चाहिँ राम्रोसँग ट्रिटेड गरेन भने। अनि इन्क्युबेसन पिरियड कति हुन्छ त भन्दाखेरि 1 to 2 डेजको इन्क्युबेसन पिरियड हुन्छ है कोलेराको। अनि कजेसमा हेर्नु त कजेस के छ? Cholera is cause by the bacterium Vibrio कोलेराले गर्दा चाहिँ हुने हो। कज के गर्छ कोलेरा भन्दै भिब्रियो कोलेराले गर्दाखेरि हुने हो। The infection is usually transmitted through the consumption of contaminated food and water. केले गर्दा ट्रान्समिट हुन्छ त भन्दाखेरि तपाईँको transmitted through the consumption of contaminated food and वाटरबाट चाहिँ ट्रान्समिटेड हुने हो। Poor sanitation and inadequate access to the clean drinking water are significant risk factor. अनि चाहिँ कस्तो कस्तो पिपलहरू चाहिँ यसको चाहिँ रिस्क फ्याक्टरमा पर्दछन् त भन्दाखेरि चाहिँ तपाईँको पुवर सेनिटेसन, सेनिटेसन राम्रोसँग मेन्टेन नगर्नेहरूको, अनि जसको चाहिँ पहुँचमा चाहिँ inadequate access to clean drink वाटरहरू छैन हो, त्यस्तो व्यक्तिहरू चाहिँ सिग्निफिकेन्टली चाहिँ रिस्क फ्याक्टरमा पर्दछन् है त। मोड अफ ट्रान्समिसन कसरी ट्रान्समिट हुन्छ त भन्दाखेरि feco oral route and contaminated stool. Feco oral route र कन्टामिनेटेड स्टुलबाट चाहिँ सर्ने गर्दछ है त व्यक्तिमा। अनि सिम्टम्स कस्तो देखाउँछ त भन्दाखेरि तपाईँको वाटरी चाहिँ सिभियर डायरियाहरू हुन्छ, जसमा चाहिँ केले क्यारेक्टराइज गरेको हुन्छ त वाटरी स्टुल भनेर राइस वाटर डायरियाहरू हुन्छ। अर्को छ vomiting can occur alongside diarrhea leading to further fluid loss. Vomiting सँगसँगै तपाईँको चाहिँ डायरिया पनि हुन्छ, जसले गर्दा चाहिँ अझै फर्दर फ्लुइड लस हुने हुन्छ है। अनि चाहिँ डिहाइड्रेसनले गर्दा व्यक्तिमा चाहिँ कस्तो कस्तो सिम्टम्सहरू देखिन्छ भन्दा तपाईँको चाहिँ उसलाई चाहिँ एकदम तिर्खा लागेको लागि हुने, अनि मुख सुक्खा हुने, अनि युरिन आउटपुट कम हुने, पिसाब चाहिँ अलिक कम लाग्ने कि अलि यो युरिन लस भएको तपाईँको होइन त उता फ्लुइडबाट उस तपाईँको डायरियाबाट पनि लस भइरहेछ, अनि तपाईँको चाहिँ उता भमिटिङबाट पनि लस भइरहेछ, जसको कारण चाहिँ युरिन आउटपुट चाहिँ कम हुन्छ। अनि सङ्केन आइज भनेको आइजहरू अलि चाहिँ कालो, आइजमा बाहिरपट्टि पार्टहरू चाहिँ कालो हुने, अनि चाहिँ आइजमा चाहिँ तपाईँको चाहिँ वाटरको मात्रा कम हुने हुन्छ। अनि रिङ्कल स्किन चाहिँ रिङ्कल देखिने। अनि फ्याटिग जसमा चाहिँ weakness feeling and feeling of tiredness. अनि चाहिँ पर्सन चाहिँ कस्तो हुन्छ विक विक फिल गरेको हुन्छ, अनि जाँगर नलाउने त्यस्तो हुन्छ है। In severe case potential for shock, kidney failure and death if not treated properly. अनि चाहिँ यसलाई चाहिँ प्रोपरली ट्रिट गरेन भने पेसेन्ट चाहिँ सकमा पनि जान सक्छ, जसको कारण चाहिँ उसको चाहिँ अर्गानहरू फेलियरको कन्डिसन पनि आउन सक्छ कि जसमा चाहिँ किडनी फेलियरहरू हुने, अनि अझै अझै पनि कन्डिसन चाहिँ वर्सनिङ हुँदै गयो भने चाहिँ तपाईँको चाहिँ डेथ पनि हुनसक्छ है। अनि चाहिँ यति यति चाहिँ हाम्रो चाहिँ यो फ्लुइडको कमीबाट हुन्छ चाहिँ कुन सक हुन्छ भने त ल? यस्तो कन्डिसनमा चाहिँ पेसेन्ट चाहिँ कुन कुन सकमा जान सक्छ भने त ल? अलिक धेरैले भन्नुहोस् है ल। हाइपोभोलेमिक सक हुन्छ है ल, ठिक छ, सबैले भन्नु मिलाउनु भएको छ। म्यानेजमेन्ट भन्दा रिहाइड्रेसन गर्ने, उसलाई चाहिँ ओआरएसहरू दिने। This is the primary treatment and involves consuming a solution that replace lost fluid and electrolyte. ORS दिने, जसको कारण चाहिँ हामी चाहिँ पेसेन्टको चाहिँ लस इलेक्ट्रोलाइट र फ्लुइडलाई हामी चाहिँ कम ब्याक गर्न सकिन्छ। अनि intravenous fluid administer in case of severe dehydration or when ORS is not sufficient. अनि ओआरएस मात्रै सफिसियन्ट छैन, ओआरएस मात्रै दिएर चाहिँ अलिक पर्सन चाहिँ उसले चाहिँ लस गरेको इलेक्ट्रोलाइट फिल ब्याक गर्न सकिरहेको छैन भने त्यसमा हामी चाहिँ इन्ट्राभेनस फ्लुइड आइभी फ्लुइडहरू चलाउने। अनि एन्टिबायोटिकमा चाहिँ के चलाउने भन्दा डक्सिसाइक्लिन अर एजिथ्रोमाइसिन।
अनि डक्सिसाइक्लिनहरू, एजिथ्रोमाइसिनहरू चलाउन सकिन्छ है। अनि चिल्ड्रेन एन्ड प्रेग्नेन्ट वुमेनको कन्डिसनमा चाहिँ हामी टेट्रासाइक्लिन कन्सिडरिङ सेफ प्रोफाइल। अनि टेट्रासाइक्लिन चाहिँ हामीले अलिक सेफ मानिन्छ, त्यसैले चाहिँ हामी चाहिँ चिल्ड्रेन र प्रेग्नेन्ट वुमेनको कन्डिसनमा चाहिँ टेट्रासाइक्लिनहरू चलाउन मिल्छ है। अनि त्यसै गरी जिङ्क सप्लिमेन्टेसनहरू दिने, फर्स्ट चिल्ड्रेनलाई चाहिँ जिङ्क सप्लिमेन्टेसन, जिङ्कहरू सप्लिमेन्ट गर्ने। यो जिङ्क चाहिँ कति दिनसम्म दिन्छ तपाईँ थाहा भन्न सक्नुहुन्छ? जिङ्क सप्लिमेन्ट चाहिँ चिल्ड्रेनहरूलाई अप टु डाइरिया छ भने कति दिनसम्म चलाउनु मिल्छ? अप टु कति दिनसम्म चलाइन्छ मिनिमम? यो क्वेसन सोधेछ है तपाईँहरू चाहिँ पोर्सनमा चाहिँ मैले भेटेको छैन। हाम्रो ब्याचलरको पोर्सनमा चाहिँ मैले चाहिँ पढ्दा आफै पढ्दाखेरि भेटाएको थिएँ यो पोर्सन चाहिँ, कति दिनसम्म चाहिँ जिङ्क सप्लिमेन्टहरू चलाउन सकिन्छ चिल्ड्रेनमा भनेर। भन्नुहोस् त ल, धेरैले भन्नुहोस् त अलि।
Incoming voice call.
10 डेजसम्म चलाउन सकिन्छ। 10 डेज अलि चाहिँ एक्ज्याक्टली दियो भने चाहिँ 10 डेज भन्न सकिन्छ, नत्र रेन्जमा दियो भने 10 टु 14 डेज भन्न सकिन्छ हामीले चाहिँ जिङ्क चलाउनु चाहिँ। अनि त्यसै गरी चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोल होइन त, प्रिभेन्सन एन्ड कन्ट्रोल कसरी गर्न सकिन्छ त हामीले? सेफ ड्रिङ्किङ वाटर, अब अनि treat water, boil, filter, use chemical disinfectant to make water safe. Water safe बनाउनलाई चाहिँ हामी चाहिँ वाटरलाई चाहिँ बोइल गरेर फिल्टर गरेर सेवन गर्ने है। अनि त्यसरी avoid contaminated source, be avoid drinking water from undesirable source. अनि चाहिँ जुन जहाँ पाइरहेको पानीहरू चाहिँ कन्ज्युम नगर्ने, जसको कारण चाहिँ कन्डिसन चाहिँ अझ वर्सनिङ हुनसक्छ। अनि त्यसपछि चाहिँ food safety, cooks food thoroughly, ensure all food is cook properly. अनि चाहिँ खाना चाहिँ अलि चाहिँ प्रोपरली चाहिँ कुक गरेर खाने। Avoid raw food specially in areas with poor sanitation. जहाँ चाहिँ अलिक पुवर सेनिटेसन छ नि हो त्यहाँको चाहिँ र फुडहरू चाहिँ सेवनै नगर्ने है। त्यस्तो ठाउँमा चाहिँ पुवर सेनिटेसन सँगसँगै र फुड छ नि हो, त्यसले गर्दा चाहिँ हामी चाहिँ अझै चाहिँ सिभियर कन्डिसनहरू हुनसक्छ है यस्तोबाट चाहिँ कन्ज्युम गऱ्यो भने चाहिँ। अनि अर्को छ तपाईँको सेनिटेसन एन्ड हाइजिन, जसमा चाहिँ हामी चाहिँ ह्यान्ड वासिङ टेक्निकहरू अप्नाउने, जसमा चाहिँ हामी चाहिँ with soap and clean water particularly after eating and after using the toilet. Toilet use गरिसकेपछि र खाना खानुभन्दा अगाडि चाहिँ hand washing technique effectively follow गर्ने है। अनि proper waste disposal, properly manage human waste to prevent contamination of water source. Water सोर्समा contamination हुनबाट चाहिँ हामी चाहिँ बचाउन चाहिँ ह्युमन वेस्ट चाहिँ अलिक प्रोपरली डिस्पोज गर्ने, प्रोपर म्यानेज गर्ने। अर्को छ vaccination, cholera vaccine available and recommended for individual in high risk area or travelling to cholera epidemic region. While not 100% effective, vaccine can reduce the risk and severity of disease. अनि चाहिँ आफू चाहिँ अलिक चाहिँ त्यस्तै हाई रिस्क जोनमा जान लाग्यो नि, एपिडेमिक एरियामा जान छ भने चाहिँ भ्याक्सिनहरू प्रयोग गर्ने। यो कदापि 100% चाहिँ सेफ इफेक्टिभ चाहिँ हुन भन्छु त्यस्तो खालको भयो। अब 10-15 मिनट इफेक्टिभ चाहिँ हुन्छ भन्न सकिँदैन, तर चाहिँ हाई रिस्कहरूमा जाँदाखेरि चाहिँ भ्याक्सिन लगायो भने अलिक सेफ मानिन्छ है। तपाईँ चाहिँ यस्तो यस्तो खालको भ्याक्सिन चाहिँ हामी चाहिँ तपाईँहरूलाई विदेश जानु कुनै पनि देशमा जानु पऱ्यो भने त्यो देशमा पनि कुनै खालको चाहिँ तपाईँको चाहिँ इपिडेमिक छ भने तपाईँलाई चाहिँ यस्तो खालको भ्याक्सिन लगाएर आउनुहोस् भनेर भन्छ है। अनि तपाईँको चाहिँ मेडिकल प्रुफहरू माग्ने नि गर्दछ त्यस्तो भ्याक्सिनहरूको चाहिँ। इन्फ्लुएन्जाको भ्याक्सिनहरू चाहिँ मेनली बाहिर जान लाग्यो भने इन्फ्लुएन्जाको भ्याक्सिन लगाएको चाहिँ माग्छ त जुन देशले पनि। एमसिक्यूमा हेरौँ, what is the primary causative agent of cholera? कोलेराको main कजेटिभ agent के हो भने त ल, कज अफ कोलेरा के हो भने त causative agent of cholera mainly चाहिँ भनिसक्नु भयो नि होइन। ल ठिक छ, अगाडि बढौँ। What is the primary causative agent of cholera भनेको भिब्रियो कोलेरा है। What is the most effective method for rehydrating a patient with cholera भनेको त के त? इन्ट्राभेनस फ्लुइड अर ओआरएस। कि त इन्ट्राभेनस फ्लुइड दिने अथवा चाहिँ ओआरएस दिने। अनि त्यसै गरी चाहिँ which of the following is hallmark symptoms of cholera?
अनि कोलेरा चाहिँ कसरी छुट्याउन सकिन्छ भने हामी चाहिँ राइस वाटर स्टुल छ भने चाहिँ हामी त्यसलाई चाहिँ कोलेरा भनेर छुट्याउन सकिन्छ है। अब कुन हामी टाइफाइड फिभरमा यो चाहिँ तपाईँको चाहिँ टाइफाइड चाहिँ केले कज गर्छ भने त ल, टाइफाइड चाहिँ केले कज गर्छ? अलि धेरैले भन्नुहोस् है। साल्मोनेला टाइफाइड, ल ठिक छ। अनि चाहिँ तपाईँको चाहिँ यो टाइफाइड फिभरमा एउटा ऱ्यास आउँछ, त्यसलाई के भन्छ हामीले, कस्तो ऱ्यास भन्छ भने त ल, कस्तो खालको ऱ्यास देखिन्छ टाइफाइड फिभरमा? मेन दुईवटा सोध्ने भनेको यही सोच है, कस्तो खालको ऱ्यास देखिन्छ र केले कज गर्छ भन्ने कुरा। कस्तो खालको ऱ्यास देखिन्छ भने त ल, कस्तो खालको ऱ्यास देखिन्छ र मेनली प्राइमली चाहिँ कुन साइडमा देखिन्छ? पोजिटिभ एजेन्ट त साल्मोनेला टाइफाइड हो, सबले भन्नुभयो, मिलाउनु भयो, ल ठिक छ। कस्तो खालको ऱ्यास देखिन्छ भने त ल, रोज स्पोटहरू देखिन्छ। अनि मेनली पिचन चाहिँ हाम्रो चाहिँ चेस्ट एन्ड एब्डोमेनमा हुन्छ, रोज स्पोट ऱ्यासेसहरू देखिन्छ। अनि मेनली चाहिँ हाम्रो चाहिँ चेस्ट एन्ड एब्डोमेनमा देखिन्छ है। एन्ड the typhoid फिभरको बारेमा, टाइफाइड फिभर चाहिँ bacterial infection cause by Salmonella typhi। केले ब्याक्टेरियल इन्फेक्सन हो, केले कज गर्छ त? साल्मोनेला टाइफाइडले कज गर्छ है। It spread through the contaminated food and water and primarily affect the digestive system। कसरी तपाईँको चाहिँ स्प्रेड हुन्छ त भन्दाखेरि कन्टामिनेटेड फुड र वाटरबाट चाहिँ स्प्रेड हुन्छ। अनि मेनली चाहिँ केलाई एफेक्ट गर्छ त? डाइजेस्टिभ सिस्टमलाई एफेक्ट गर्छ है। This disease is characterized by high grade fever अनि weakness, abdominal pain, constipation, diarrhea and rash। कस्तो रोज स्पोट खालको ऱ्यास देखिन्छ है। के के कुरा क्यारेक्टराइज गरेको हुन्छ त यसमा टाइफाइड फिभरमा तपाईँको चाहिँ फिभर चाहिँ हाई ग्रेड फिभर आउने, विकनेस हुने, कमजोरी महसुस हुने, एब्डोमिनल पेन, पेन दुख्ने, अनि चाहिँ कोही पेसेन्टमा चाहिँ कन्स्टिपेसन पनि हुन्छ, कोही पेसेन्टले चाहिँ डायरिया पनि देखाउँछ। यो चाहिँ इन्डिभिजुअलमा चाहिँ फरक पर्छ, तर मेनली चाहिँ डायरियाहरू देखिन्छ। कन्स्टिपेसन देखिने पेसेन्ट चाहिँ अलिक कमै भेटिन्छ यस्तो केसमा चाहिँ, टाइफाइड फिभरको केसमा चाहिँ। It can lead to severe condition like intestinal perforation। अनि इन्टेस्टाइनल पर्फोरेसन पनि हुनसक्छ है। इन्टेस्टाइनल पर्फोरेसन भन्दा तपाईँले के बुझ्नुहुन्छ भने त ल, सिम्पली बुझ्दाखेरि के बुझिन्छ इन्टेस्टाइनल पर्फोरेसन भनेको चाहिँ? पढ्नुभयो सर्जरीहरूमा पढ्नु होला नि, इन्टेस्टाइनल पर्फोरेसन भनेको के बुझ्नुहुन्छ सिम्पली भाषामा बुझ्दाखेरि? इन्टेस्टाइनल पर्फोरेसन भन्दाखेरि के बुझ्नुहुन्छ?
होल अथवा चाहिँ rupture in the wall of intestine है। वाल अफ इन्टेस्टाइनमा चाहिँ तपाईँको चाहिँ रप्चर हुने अथवा चाहिँ होल हुने है, त्यस्तो कन्डिसन चाहिँ इन्टेस्टाइनल पर्फोरेसन भन्छ। अनि इन्क्युबेसन पिरियड भने त टाइफाइड फिभर कति हुन्छ त? 10 to 14 days। 10 to incubation period चाहिँ कति हुँदो रहेछ त? 10 to 14 डेजसम्मको इन्क्युबेसन पिरियड हुन्छ है। अनि चाहिँ मोड अफ ट्रान्समिसन चाहिँ कस्तो हुन्छ है? मोस्ट कमन चाहिँ तपाईँको चाहिँ फिको ओरल रुट हुन्छ। अनि चाहिँ मोस्ट डेन्जर कन्डिसन चाहिँ कस्तोबाट गयो भने चाहिँ युरिन ओरल रुटबाट। यो चाहिँ मेन्सन गर्नु चाहिँ, टाइफाइड फिभरमा चाहिँ कुन रुट, कुन मेकानिजम मोड अफ ट्रान्समिसनबाट गयो भने चाहिँ डेन्जर हुन्छ भनेर सोध्न सक्छ। चाहिँ युरिन ओरल रुटबाट गयो भने चाहिँ त्यसलाई चाहिँ मोस्ट डेन्जर मानिन्छ है। फिको ओरल रुट चाहिँ तर कमन हुन्छ। टाइफाइड फिभरमा चाहिँ कमन कुन कुन चाहिँ हुन्छ र मोस्ट डेन्जर कुन चाहिँ हुन्छ भनेर सोध्छ है। यो मेन्सन गरेर नोटमा लेखिहाल्नुहुन्छ ल। मोस्ट कमन चाहिँ feco oral route, most danger चाहिँ युरिन ओरल रुट है। मेन्सन गरेर राख्नु है नोटमा। त्यसै गरी चाहिँ अर्को क्वेसनमा जाऊँ। Causes। Typhoid fever is caused by the bacterium Salmonella enterica serotype या सेरोटाइप तथा चाहिँ सर्ट फर्ममा भन्दा साल्मोनेला टाइफाइ भनिन्छ। It is typically transmitted through the ingestion of the food or water contaminated with the feces or urine of infected person। Infected पर्सनको urine अथवा चाहिँ फिसेस कन्टामिनेट छ भने हाम्रो फुड अर वाटरमा चाहिँ हाम्रो चाहिँ यो टाइफाइड चाहिँ ट्रान्समिट हुनसक्छ है त। अनि poor sanitation and hygiene practice contribute significantly to the spread of disease। अनि चाहिँ यो डिजिज चाहिँ कसरी स्प्रेड हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जहाँ चाहिँ सेनिटेसन प्रोपरली म्यानेज गरिएको छैन, हाइजिन प्र्याक्टिस राम्रो छैन हो, त्यस्तो एरियामा चाहिँ यो डिजिज चाहिँ अलि धेरै स्प्रेड हुन्छ है त। अलि हाई, अलि छिटो स्प्रेड हुने गर्दछ। होइन, साइन एन्ड सिम्टम्समा कस्तो देखिन्छ नि? Fever, persistent high fever that can reach up to 104 degree Fahrenheit, 40 degree Celsius। The fever often rise gradually and may be accompanied by chills। अनि चिल्स भनेको चाहिँ उसलाई चाहिँ उस काम्ने यस्तो काम्ने खालको ज्वरो आउँछ। अनि चाहिँ ज्वरो कतिसम्म पुग्छ भन्दा चाहिँ 104 डिग्री फरेनहाइट भनेको 40 डिग्री सेल्सियससम्म पुग्न सक्छ ज्वरो चाहिँ। एब्डोमिनल पेन चाहिँ कस्तो खालको भने generalized pain or discomfort in the abdomen। एब्डोमिनमा चाहिँ पेन हुने, अलिक चाहिँ असजिलो महसुस हुने हुन्छ है। अनि हेडेक चाहिँ अलिक सिभियर हेडेक हुने अथवा सिभियर हेडेक हुने हुन्छ। अनि विकनेस एन्ड फ्याटिग, उसले चाहिँ अब चाहिँ बिरामीले चाहिँ विकनेस फिल गर्ने, अनि चाहिँ के भन्छ अरे, जाँगर नआउने खालको खालको हुन्छ। अनि ऱ्यासमा हामीले तपाईँको रोज स्पोट आउँछ। अनि चाहिँ मेनली चाहिँ कहाँ देखिन्छ भन्दाखेरि एब्डोमिन चेस्टमा चाहिँ मेनली देखिन्छ है। रोज स्पोट हुन्छ, रातो चालाहरू देखिन्छ। अनि मेनली चाहिँ तपाईँको चाहिँ छाती र पेटतिर देखिन्छ है। Diarrhea or constipation, depending on the individual, some may experience diarrhea while others may have constipation। अनि चाहिँ पेसेन्टमा चाहिँ कोही चाहिँ पेसेन्टमा चाहिँ तपाईँको डायरिया देखिन्छ, अनि चाहिँ कोही चाहिँ पेसेन्टमा चाहिँ कन्स्टिपेसन देखिन्छ है। अनि त्यसै गरी चाहिँ nausea or vomiting, less common but can occur। Nausea or vomiting तपाईँको टाइफाइड फिभरमा चाहिँ कम हुन्छ, तर चाहिँ कोही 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 पेसेन्टमा चाहिँ देखिहाल्छ कि। त्यसैले चाहिँ यो चाहिँ लेस कमन हुन्छ, बट चाहिँ can can occur हुन्छ है। अनि लस अफ एपिटाइट, भोक नलाग्ने, अनि अरू खाना अरुचि हुने हुन्छ है। अनि म्यानेजमेन्ट हेरौँ। एन्टिबायोटिकमा चाहिँ हामी चाहिँ फर्स्ट लाइन अफ ड्रगमा चाहिँ के चलाउन सकिन्छ भने चाहिँ सिप्रोफ्लाक्सिन र एजिथ्रोमाइसिन। अनि यदि तपाईँ चाहिँ हाम्रो चाहिँ सिप्रोफ्लाक्सिन र एजिथ्रोमाइसिनको चाहिँ रेसिस्टेन्ट छ भने चाहिँ हामी चाहिँ टेट्रासाइक्लिन चलाउनु पनि सकिन्छ। अनि टेट्रासाइक्लिन चाहिँ हामी चाहिँ प्रेग्नेन्ट वुमेनहरूलाई पनि चलाउनु मिल्छ क्या, किनकि टेट्रासाइक्लिन हामी चाहिँ अलिक सेफ मानिन्छ है। आज त तपाईँको एन्टिमाइक्रोबियल रेसिस्टेन्टले गर्दा चाहिँ धेरै ड्रगहरूले काम गर्न छोडिसकेका छन्। जे चलाउने सन्चै हुँदैन, जे चलाउने पेसेन्टलाई भेट्दै भेट्दैन। अनि टेस्ट गऱ्यो, हेर्नु, सब रेसिस्टेन्ट, सब रेसिस्टेन्ट, चलाउने के हो? अर्को छ सपोर्टिभ केयर। सपोर्टिभ केयरमा हामीले के गर्न सकिन्छ? हाइड्रेसन, ओआरएस फ्लुइडहरू चलाउने, अनि रेस्ट, एडिक्वेट रेस्टहरू दिने, जसले गर्दा हामी चाहिँ स्पिडी रिकभरी हुनसक्छ। अर्को न्युट्रिसनल सपोर्ट, भनेको ब्यालेन्स डाइट, खानेकुराहरू दिने, अनि जसले गर्दा उसलाई चाहिँ भोक अलिक ब्यालेन्स डाइट दिएपछि उसले चाहिँ अलिक भोकहरू लाग्ने जस्तोहरू गराउन सक्छ। त्यहाँ ब्यालेन्स डाइटहरू फुड दिएर चाहिँ भोकहरू जगाउने काम गर्दछन्। अब छ प्रिभेन्सन एन्ड कन्ट्रोलमा चाहिँ safe food and water, treat water चाहिँ अझ बोइल गरेर, फिल्टर गरेर, केमिकल डिसइन्फेक्ट गरेर चाहिँ युज गर्ने। अनि food hygiene, ensure food is properly cook and avoid raw or uncooked food। अनि चाहिँ प्रोपरली कुक फुडहरू खाने, र फुड र अन्डर कुक फुडलाई चाहिँ अलि चाहिँ हामी चाहिँ एभोइड गर्ने यो कन्डिसनमा। अर्को छ sanitation, proper water disposal, safely manage human waste to prevent contamination of water source। अनि चाहिँ तपाईँ चाहिँ ह्युमन एक्सक्रिटा चाहिँ अलि राम्रोसँग डिस्पोज गर्ने वाटर सोर्सबाट, अलि राम्रोसँग चाहिँ डिस्पोज गर्ने। अर्को छ hand washing। Hand washing technique चाहिँ हामी चाहिँ राम्रोसँग फलो गर्ने। खाना किचनमा जानुभन्दा अगाडि हात धुने, टोइलेट युज गरेपछि हात धुने, सरसफाइ गरेपछि हात धुने। जसले गर्दा हामी चाहिँ ह्यान्ड वासिङ राम्रोसँग मेन्टेन गऱ्यो भने चाहिँ, सेनिटेसन पनि राम्रोसँग मेन्टेन गऱ्यो भने चाहिँ यस्तो हाम्रो चाहिँ वाटर बोर्न डिजिजहरू चाहिँ नम्बरमा चाहिँ ऱ्यान्डमली चेन्ज ल्याउन सकिन्छ है। अनि टाइफाइड फिभरमा चाहिँ हामीले कस्तो खालको फिभर देखिन्छ चाहिँ, कस्तो खालको फिभर देखिन्छ भने त ल, कस्तो खालको फिभर देखिन्छ? म तपाईँहरूलाई चाहिँ के भन्छ अरे उस दिन्छु है, रोक्ने चाहिँ के भन्छ अप्सन दिन्छु है। कस्तो खालको फिभर देखिन्छ भने त ल, रेमिटेन्ट फिभर देखिन्छ कि स्टेप ल्याडर देखिन्छ कि इन्टरमिडिएट देखिन्छ, कस्तो खालको फिभर देखिन्छ? कुन खालको फिभर देखिन्छ भन्दा यो सोध्न सक्छ है, यो चाहिँ कस्तो खालको फिभर देखिन्छ तपाईँको चाहिँ टाइफाइड फिभरमा सोध्न सक्छ है। भन्नु त ल, कस्तो खालको फिभर देखिन्छ? खै त एन्सर त आएन त, भन्नु त ल, कस्तो खालको फिभर देखिन्छ टाइफाइड फिभरमा चाहिँ? मेनली चाहिँ डिपेन्ड्स चाहिँ कस्तो खालको फिभर देखिन्छ टाइफाइड फिभरमा भनेर कजेटिभ एजेन्ट सँगसँगै तपाईँको चाहिँ ऱ्यास स्पोर्ट सँगसँगै अर्को तपाईँको भनेको चाहिँ यो कस्तो खालको चाहिँ फिभर देखिन्छ भनेर सोध्न सक्छ है। इन्टरमिडिएट अनि चाहिँ रेमिटेन्ट अनि स्टेप ल्याडर कस्तो खालको देखिन्छ? स्टेप ल्याडर खालको प्याटर्नको फिभर देखिन्छ हाम्रो टाइफाइड फिभरमा चाहिँ। स्टेप ल्याडरको चाहिँ प्याटर्नको चाहिँ फिभर देखिन्छ है। मेन्सन गरेर राख्छु नोटमा ल, स्टेप ल्याडर प्याटर्नको चाहिँ फिभर देखिन्छ हाम्रो टाइफाइड फिभरमा चाहिँ, स्टेप ल्याडर खालको देखिन्छ है। अब चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोल कसरी गर्न सकिन्छ भने त्यही हामी त यसमा पनि त्यस्तै हो भने जस्तै सेफ वाटर र फुडहरू प्रयोग गर्ने। अब चाहिँ वाटरहरू चाहिँ बोइल गरेर चाहिँ केमिकल डिसइन्फेक्ट गरेर युज गर्ने, अनि कन्टामिनेटेड फुडहरू चाहिँ र फुड र अन्डर कुक फुड चाहिँ एभोइड गर्ने। अनि सेनिटेसनमा चाहिँ हामी चाहिँ प्रोपर सेनिटेसन मेन्टेन गर्ने, ह्यान्ड वासिङ राम्रोसँग गर्ने, प्रिभेन्सनमा यही नै पर्दछ है त। अर्को टाइफाइड भ्याक्सिनहरू, कुनै पनि रिस्क जोनमा जान लाने, एपिडेमिक रिजनमा जान लाने चाहिँ टाइफाइडको भ्याक्सिन लिने। अर्को छ एजुकेसन एन्ड अवेरनेस, हेल्थ क्याम्पेनहरू गर्ने, जहाँ चाहिँ हामी चाहिँ पिपुललाई चाहिँ हेल्थ एजुकेसन दिन सकिन्छ। कोलेराको बारेमा चाहिँ, यो चाहिँ टाइफाइडको बारेमा कोलेरा, टाइफाइडहरू कोलेराको बारेमा एजुकेसन दिने, कस्तो तरिकाबाट हामी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, प्रिभेन्सन मेथडहरू के के हो भन्ने कुराको बारेमा चाहिँ एजुकेसन दिने। अनि हाई रिस्क जोनमा जान लाग्ने भ्याक्सिनहरूको चाहिँ इम्पोर्टेन्स बताइदिने। त्यस्तो गरेर चाहिँ हामी चाहिँ एजुकेसन एन्ड अवेरनेसहरू गर्न सकिन्छ है। अनि त्यसै गरी हामी त which bacteria is responsible for typhoid fever? Typhoid फिभरको लागि कुन ब्याक्टेरिया चाहिँ उस छ भन्दाखेरि चाहिँ साल्मोनेला टाइफाइड ब्याक्टेरिया है त। What is the common symptoms of typhoid fever? Common symptoms of typhoid fever के हो त? Rose color spot on the abdomen, rose spot in the abdomen, rose स्पोटहरू देखिने। अर्को तपाईँको के छ? Which antibiotic is commonly used to treat typhoid fever in adults? एडल्ट्समा चाहिँ के युज गरिन्छ? सिप्रोफ्लोक्सासिन। अनि त्यसै गरी what is a crucial preventive measure for avoiding typhoid fever? त्यसपछि हामीले के भन्छ? वाटर सेफ्टी फलो गर्ने, हाइजिनिक मेन्टेन गर्ने अनि फुड इन्सुरिङ गर्ने। यो चाहिँ हाम्रो चाहिँ के त भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टाइफाइड फिभरको प्रिभेन्सन गरेर कन्ट्रोलहरूको मेथडहरू भयो है। अब त्यसै गरी चाहिँ हामी अर्को पोर्सनमा जाऊँ। हाम्रो जियार्डियासिस भनेको चाहिँ के हो त, केले गर्दा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ कज बाई जियार्डिया प्यारासाइटिसले गर्दाखेरि हुने हो है। अनि चाहिँ यसमा चाहिँ मेनली चाहिँ तपाईँको चाहिँ के के प्यारासाइट इन्भल्भ हुन्छ भन्दाखेरि जियार्डिया इन्टेस्टाइनालिस अर जियार्डिया ड्युओडेनालिस भन्ने चाहिँ प्यारासाइटिस चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ कज गर्छ है। अनि चाहिँ यसको चाहिँ तपाईँको ट्रान्समिट चाहिँ कसरी हुने भने इन्जेसन अफ सिस्ट, जहाँ चाहिँ केमा प्रेजेन्ट हुन्छ भन्दाखेरि फुड र वाटरमा चाहिँ सिस्टहरू प्रेजेन्ट हुन्छ हो। त्यसले चाहिँ हामी चाहिँ त्यो इन्जेस्ट गऱ्यो भने चाहिँ हामीलाई चाहिँ यो हुनसक्छ है। अनि यसको इन्क्युबेसन पिरियड चाहिँ हामी चाहिँ कति छ त भन्दाखेरि 7 to 10 डेजको चाहिँ इन्क्युबेसन पिरियड छ है यसको चाहिँ।
अनि तपाईँको चाहिँ यसको साइन एन्ड सिम्टम्समा लगभग लगभग अर्को जस्तै हुन्छ, डायरियाहरू हुने, अनि पेट एब्डोमिनल पेनहरू हुने, अनि नजियाहरू भमिटिङहरू हुने, अनि त्यसै चाहिँ फ्याटिगहरू हुने, ब्लोटिङहरू हुने, वेट लस, अनि चाहिँ सिम्टम्स चाहिँ अलिक लामो तरिकाले गयो भने चाहिँ वेट लसहरू पनि देखिन्छ है त। अनि हामी मेडिकेसन चाहिँ कसरी गर्न सकिन्छ भने मेट्रोनिडाजोलहरू दिने, अनि चाहिँ तपाईँको मेट्रोनिडाजोलहरू, टिनिडाजोलहरू चाहिँ युज गर्न सकिन्छ है। अनि चाहिँ हाइड्रेसनमा चाहिँ अब हामीले ओआरएसहरू चाहिँ दिने, अनि ब्यालेन्स डाइट खानेकुराहरू दिने, ब्यालेन्स डाइट खानेकुराहरू दिने। अनि हामी चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोल कसरी गर्न सकिन्छ भन्दाखेरि सेफ ड्रिङ्किङ वाटरहरू प्रोभाइड गर्ने, बोइल गरेर अथवा केमिकल डिसइन्फेक्ट गरेर अथवा फिल्टर वाटरहरू चाहिँ युज गर्ने, एभोइड अनक्लिन सोर्स, अनि चाहिँ तपाईँको चाहिँ अनक्लिन सोर्सबाट चाहिँ अनट्रिटेड वाटरहरूको चाहिँ कन्ज्युम चाहिँ नगर्ने, नेचुरल सोर्सको वाटर हुन्छ नि हो त्यस्तो चाहिँ अलिक चाहिँ तपाईँको चाहिँ प्योर हुन्छ हो त्यस्तो कन्टेन्टको वाटरहरू चाहिँ हामीले सेवन नगर्ने। अर्को चाहिँ फुड सेफ्टीहरू मेन्टेन गर्ने, युजली चाहिँ कुक फुडहरू र अनकुक फुडहरू चाहिँ छ भने त्यसलाई चाहिँ फ्रिज गर्ने बेला चाहिँ छुट्टै छुट्टै व्यवस्थित गरेर राख्ने, अनि पर्सनल हाइजिन मेन्टेन गर्ने। पर्सनल हाइजिनमा चाहिँ ह्यान्ड वासिङ टेक्निकहरू चाहिँ हामीले वाइडली फलो गर्नुपर्दछ है त। एमसिक्यूमा हेर्नु त कजेटिभ एजेन्ट चाहिँ के छ त्यसको भन्दाखेरि जियार्डिया ल्याम्ब्लिया है त। अनि which medication is commonly use, यसलाई हामी चाहिँ कुन चाहिँ मेडिकेसन युज गरिन्छ त? यसलाई ट्रिट गर्न कमनली चाहिँ मेट्रोनिडाजोल युज गरिन्छ है। अनि त्यसै गरी चाहिँ हेर्नु त ट्रान्समिट कसरी हुन्छ त भन्दाखेरि by consuming contaminated food or water, contaminated food र वाटर युज गरेर चाहिँ हुनसक्छ है त। अनि चाहिँ डायग्नोसिस कसरी गर्न सकिन्छ भन्दाखेरि स्टुल इक्जामिनेसन गर्ने है। सिस्टको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ स्टुल इक्जामिनेसन गर्न सकिन्छ है। अब यसो हामी चाहिँ चार पाँचवटा यसो एमसिक्यू हेरौँ। म तपाईँ चाहिँ यसो हेर्नुहोस्, अनि चाहिँ मैले चाहिँ एमसिक्यू चाहिँ सेयर गरिदिन्छु है। अहिले म्यामलाई क्लास सकेपछि म एमसिक्यू सेयर गरिदिइहाल्छु। म एमसिक्यू एट्याच गरेर आइहाल्छु, एक मिनटमा एमसिक्यू एट्याच गरेर आइहालेँ मैले। 5-10 मिनट, 5 मिनट 10 मिनट जति एमसिक्यू हेरौँ यसो। ल हेर्नु त MCQ, a disease is said to be chronic if it occurs generally to कति महिनाभन्दा क्रस गरिन्छ हामी त्यसलाई चाहिँ क्रोनिक भनिन्छ डिजिजहरूलाई भन्छ ल। हामी चाहिँ क्रोनिक चाहिँ मोर देन 3 मन्थभन्दा धेरै गयो भने हामी त्यसलाई चाहिँ क्रोनिक भनिन्छ। अनि एक्युट चाहिँ हुन्छ लेस देन 3 मन्थ छ भने चाहिँ एक्युट भनिन्छ है। कम्युनिकेबल डिजिजलाई चाहिँ हामीले दुईवटा ड्युरेसनमा चाहिँ बाँड्न मिल्छ, अथवा चाहिँ एक्युट डिजिज र क्रोनिक डिजिज भनेर। एक्युट डिजिज भनेको चाहिँ लेस देन 3 मन्थसम्मलाई चाहिँ हामी एक्युट डिजिज भन्छ। क्रोनिक डिजिज भनेको यदि चाहिँ डिजिज चाहिँ मोर देन 3 मन्थभन्दा धेरै जान्छ भने त हामी चाहिँ क्रोनिक डिजिज भन्न मिलिन्छ है। वानको एन्सर ए है, मोर देन 3 मन्थ। वानको एन्सर चाहिँ A, more than 3 month. Loss of foot in accident is falls under केमा पर्छ भने त लस अफ फुड एक्सिडेन्टमा चाहिँ फुड लस भयो भने त्यसलाई के गर्न सकिन्छ हामीले?
हामी चाहिँ यसमा हेर्नु त म भन्छु ह्यान्डिक्याप भन्दा हामी चाहिँ स्मुथली बुझ्दाखेरि चाहिँ mental disabilities or physical disabilities भनेर बुझिन्छ। तर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अर्को इम्पेयरमेन्ट भनेर बुझ्यो भने चाहिँ abnormality in the structure or function of body part or system है। बोडी पार्ट अर सिस्टममा चाहिँ हामीले एबनर्मालिटी आउँछ नि, त्यसलाई चाहिँ इम्पेयरमेन्ट भनिन्छ है। सो हेर्नु त यहाँ बडी पार्ट अर फङ्सनमा चाहिँ हामी चाहिँ इम्पेयर हाम्रो चाहिँ यहाँ उस परेछ, असर परेको छ, त्यसैले हामीले इक्जाम्पल चाहिँ इम्पेयरमेन्ट हुन्छ है। मेनली चाहिँ फोकस हामीले इम्पेयरमेन्ट हुन्छ है त। इम्पेयरमेन्ट लस अफ तपाईँको बोडी स्ट्रक्चरहरू, loss of function or structure of बोडीको loss भयो, त्यसैले हामीले यसलाई चाहिँ इम्पेयरमेन्ट भनिन्छ है। क्वेसन नम्बर 3 भन्दा ल, which of the following is not water borne disease? कुन चाहिँ वाटर बोर्न डिजिज होइन यहाँबाट भन्दा ल। थ्रीको चाहिँ डी भन्नुभयो, सबैले मिलाउनु भएको छ, ल ठिक छ है। एन्सर चाहिँ थ्रीको चाहिँ डी है। त्यसै गरी चाहिँ क्वेसन नम्बर 4मा चाहिँ most common cause of chronic diarrhoea in child चाहिँ के भन्छ ल? Most common cause of chronic diarrhoea in child. फोरको answer भन्नुहोस् है। रोटा भाइरस पर्छ है। Main most common cause of डायरियामा चाहिँ रोटा भाइरस, अनि रोटा भाइरस हामी चाहिँ नोरा भाइरस पर्छ है। क्वेसन नम्बर 5 भन्नु त ल। प्रोफ्युज, ओफेन्सिभ, फ्रोथी र ग्रेसी स्टुल चाहिँ केमा प्रेजेन्ट हुन्छ भने त? फाइभको एन्सर चाहिँ सी हुन्छ है, जेगाइटिस। फाइभको चाहिँ एन्सर चाहिँ सी है। यो यस्तो यस्तो खालको स्टुल चाहिँ हामी चाहिँ जेआइटिसमा देखिन्छ है। त्यसै गरी चाहिँ सिक्समा जाऊँ, which is not water borne disease? Water borne disease चाहिँ कुन चाहिँ होइन? टाइफाइड, फिभर, कोलेरा, टिटानस, कुन चाहिँ होइन भन्नु त ल। ल सिक्सको सबैले मिलाउनु छ, ठिक छ। अनि त्यसै गरी चाहिँ stool mix with blood and mucus is known as केमा देखिन्छ भने त स्टुल स्टुलमा चाहिँ ब्लड र म्युकस हुने चाहिँ केमा देखिन्छ? सेभेनको भन्नुहोस्। ए सरी, क्वेसन देखाइदिन्छ, म सरी देखाइदिन्छु, सरी सरी सरी। डिसेन्ट्रीमा है त। Stool mix with blood and mucus केमा देखिन्छ त? मेनली चाहिँ डिसेन्ट्रीमा देखिन्छ है। अनि त्यसै गरी चाहिँ क्वेसन नम्बर 8मा जाऊँ। Infective form of Entamoeba histolytica to men is के हो त भन्नु त ल। एटको भन्नु त ल। इन्फेक्टिभ स्टेप अफ इन्टामोइबा हिस्टोलाइटिका मेनलाई चाहिँ के हो? Infective step of Entamoeba histolytica to men चाहिँ सिस्ट हो है, मेन्सन गर्नुहोस् है नोटमा चाहिँ सिस्ट हो। अनि चाहिँ इन्क्युबेसन 9मा जाऊँ। Incubation period ranges from 10 days to 3 days weeks in all except केमा चाहिँ भन्नु त? Range 10 days to 3 days जान्छ, केमा बाहेक भन्नु त ल। ब्यासिलरी डिसेन्ट्रीमा एन्सर चाहिँ ब्यासिलरी डिसेन्ट्री हो है। एन्सर चाहिँ ब्यासिलरी डिसेन्ट्री है। ब्यासिलरी डिसेन्ट्रीमा बाहेक सिम्टम्स 10देखि 3 विकसम्म छ भित्र पर्छ है। आज चाहिँ यति गरौँ। म तपाईँलाई चाहिँ आजको पढेको पोर्सन र एमसिक्यूहरू सल्भ गरेर पठाइदिन्छु म म्यामलाई है। तपाईँहरूले जुस हेर्नुहोस् है, अहिले म पठाइदिइहाल्छु। आज चाहिँ यति गरौँ। भोलि चाहिँ मैले 2 घन्टा माग्छु, अलि धेरै डिजिजहरू चाहिँ कम्प्लिट गरौँला है। अलि सकेसम्म 10-15 डिजिज जति पढाउँला भोलि। ल स्टुडेन्ट, आजलाई यति गरौँ। बाई सबैलाई।